नमस्कार, बिहान 7 बजेको योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। महराले सभामुख पदबाट दिएको राजीनामा संसद सचिवालयमा टाँसियो। अब पुनर्बहाली हुने सम्भावना नरहेको संविधानविदहरूको भनाइ। विकास निर्माणको काममा अलबल नगर्न सबै निकायलाई प्रधानमन्त्री ओलीको निर्देशन। सर्वसाधारणलाई सेवाबाट वञ्चित गरे सह्य नहुने चेतावनी। नर्वेद्वारा नेपालको विद्यालय पुनर्निर्माणका लागि 80 लाख अमेरिकी डलर सहयोग, विभिन्न जिल्लाका 24 विद्यालय पुनर्निर्माण। आधारभूत सेवा कम भएको भन्दै इराकमा सरकार विरुद्ध प्रदर्शन, एक व्यक्तिको मृत्यु, 200 भन्दा बढी घाइते। र त्रिकोणात्मक T20 cricket सिरिजमा वर्षाका कारण नेपाल र सिङ्गापुर बीचको खेल रद्द, उपाधि होडबाट बाहिरियो नेपाल। अब समाचार विस्तारमा। संसद सचिवालयमा कार्यरत महिला कर्मचारीलाई यौन दुर्व्यवहार गरेका आरोप लागेपछि सङ्घीय संसदका सभामुख कृष्णबहादुर महराले दिएको राजीनामाले पूर्णता पाएको छ। संवैधानिक व्यवस्था अनुसार संसदको अधिवेशन चालु रहेको अवस्थामा सभामुखको राजीनामा पत्र संसदमा पढेर सुनाउनुपर्छ। तर संसदको अधिवेशन असोज 2 गते अन्त्य भएको थियो। संसदको अधिवेशन चालु नरहेको अवस्थामा संसद सचिवालयले राजीनामा सम्बन्धी सूचना प्रकाशित गर्नुपर्छ। सोही अनुसार महराले सभामुख पदबाट राजीनामा दिएको सूचना संसद सचिवालयमा टाँसिएको छ। उपसभामुखको निर्देशन अनुसार प्रतिनिधि सभा नियमावलीको नियम 211 को उपनियम 2 अनुसार सूचना टाँसिएको सचिवालयका सचिव भरतराज गौतमले जानकारी दिनुभयो। महराले हिजो उपसभामुख शिवमाया तुम्बाहाम्पी समक्ष राजीनामा दिनुभएको थियो। यो सूचनासँग सभामुखको पद रिक्त भएको छ र नयाँ निर्वाचनका लागि बाटो खुलेको छ। संविधानको धारा 91 को 6 अनुसार प्रतिनिधि सभाका सभामुखले लिखित राजीनामा दिए उनको पद रिक्त हुने व्यवस्था छ। यसैबीच संसद सचिवालयले आफ्नो वेबसाइटमा सभामुख कृष्णबहादुर महराको नाम र तस्बिर समेत हटाइसकेको छ। संविधानविदहरूले निवर्तमान सभामुख कृष्णबहादुर महरा पुनर्बहाली हुने सम्भावना नरहेको बताएका छन्। नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले संसद सचिवालयकै कर्मचारीसँग यौन दुर्व्यवहार गरेको आरोप लागेका महरा सभामुख पदबाट मुक्त भएको भन्दै उहाँ पुनः सोही पदमा बहाली हुने सम्भावना नरहेको बताउनु भएको हो। महासचिव पौडेलले सो प्रकरणमा पीडित भनिएकी रोशनी शाहीले बोली फेर्दैमा सो घटनाको अनुसन्धान प्रक्रिया नरोकिने पनि स्पष्ट पार्नुभयो।
गर्छ र पछिबाट आफ्नो भनाइ चेन्ज गर्छ भने त्यस्तो व्यक्तिलाई पनि त्यो मुद्दामा सजाय हुन सक्ने सम्मको व्यवस्था कानुनमा छ। त्यस कारणले गर्दा अब यो पाटो प्रहरी अनुसन्धानबाट भोलि मुद्दा चल्ने नचल्ने त्यो सरकारको उठापटा होला।
नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष टीकाराम भट्टराईले महरा प्रकरणको छानबिन प्रक्रिया नरोकिए पनि पीडित भनिएकी महिलाले अनुसन्धानमा नसघाए सो घटनाको सत्य तथ्य बाहिर आउन कठिनाई हुने बताउनुभयो।
अनुसन्धानमा चाहिँ भनिएका व्यक्तिहरूले आफ्नो पूर्व अडान परिवर्तन गरे भने पनि अनुसन्धान प्रक्रिया रोकिँदैन एक। तर अनुसन्धान प्रक्रिया नरोकिए पनि यदि पीडितले अनुसन्धान अगाडि बढाउन चाहेन र पीडितले अनुसन्धान गर्ने अथवा अभियोजन गर्ने, सरकारी वकिलले गर्ने कामलाई हामी अभियोजन भन्छौँ कानुन बमोजिमको भाषामा, अभियोजन र अनुसन्धान गर्ने काममा पीडितले सहयोग गरेन भने यो मात्रै होइन, कुनै पनि अपराधहरू चाहिँ निष्कर्षमा पुर्याउन एकदमै कठिन हुन्छ।
कार्यक्रममा संविधानविद डाक्टर चन्द्रकान्त गेवालीले महराले पदबाट राजीनामा दिएसँगै सभामुख पद रिक्त रहेको बताउनुभयो। उहाँले सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था अनुसार सभामुख पदको निर्वाचन हुनुपर्ने पनि बताउनुभयो। संविधानले फरक दल र फरक लिङ्गलाई सभामुख र उपसभामुख हुनुपर्ने परिकल्पना गरेको उहाँको दावी छ।
या त्यो दोषी चाहिँ उनीहरू व्यक्तिको या उही आरोपित व्यक्तिको भन्ने कुराको सत्य तथ्य त्यही फर्स्ट इन्फर्मेसनबाट प्रहरीले अनुसन्धान गर्न सक्छ।
कानुनले कहीँ कतै रोकावट छैन। त्यसै कारणले पहिलो प्रहरीले अहिले चाहिँ दुईटा बयान फेरे पनि फर्स्ट इन्फर्मेसन दर्ता गर्नुपर्ने स्थिति छ।
संविधानविद गेवालीले संविधानको परिकल्पना अनुसार दलहरूले सभामुखको निर्वाचन गराउँदा फरक दलका सभामुख र उपसभामुख बनाउनुको विकल्प नरहेको पनि बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणको काममा अलमल नगर्न सबै निकायलाई सचेत गराउनु भएको छ। बुधबार काठमाडौँमा प्रधानमन्त्री 32 जिल्लामा नेपाल टेलिकमको 4G सेवा एकैसाथ शुभारम्भ गर्दै ओलीले नेपाल टेलिकमको अप्टिकल फाइबर बिछ्याउने काममा ढिलाइ गरी सही नहुने चेतावनी पनि दिनुभयो। उहाँले समयमा काम सम्पन्न नगरेर जनतालाई सेवाबाट वञ्चित गराउन नपाइने पनि दोहोर्याउनुभयो।
विभिन्न क्षेत्रमा, निर्माणका क्षेत्रमा, अनेक क्षेत्रमा धेरैवटा काम लिने र काम नगर्ने प्रवृत्ति छ। त्यस्ता प्रवृत्तिहरू अब स्वीकार्य हुन सक्दैन। सक्ने काम लिनुपर्छ, गुणस्तरीय काम निर्धारित या तोकिएको समयभित्र पुरा गरेर जिम्मा लाउनुपर्दछ। यसमा सबैको ध्यान जान जरुरी छ।
प्रधानमन्त्री ओलीले 4G सेवाको 32 जिल्लामा एकैसाथ शुभारम्भ गरेर मुलुकको विकासमा प्रविधिको प्रयोग र उपयोग गर्न सरकार सफल भएको दावी गर्नुभयो। उहाँले मुलुकको विकासका लागि प्रविधिको प्रयोग सफल र उपयोगी भएको पनि स्पष्ट पार्नुभयो। प्रविधिको हस्तान्तरणको माध्यमबाट मुलुकको विकास निर्माणको काममा योगदान पुर्याउन पनि सम्बद्ध सबैले योगदान दिनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गान्धीले देखाएको अहिंसाको बाटोलाई अनुसरण गरेर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। 150औं गान्धी जयन्तीको अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले गान्धीले देखाएको अहिंसाको बाटोबाट अघि बढेर मुलुकलाई अघि बढाउन सकिने पनि स्पष्ट पार्नुभयो। उहाँले गान्धीलाई विश्वकै दूरदर्शी महान नेताको रूपमा चित्रण गर्दै उहाँका अहिंसावादी दर्शनले नै नेपालको पनि उन्नति हुने बताउनुभयो।
उहाँले अहिंसाको भरमा अङ्ग्रेजको शासनबाट भारतलाई मुक्त गर्नुभएको हो। त्यसैले उहाँ त्यतिमध्ये उहाँका धेरै आयामहरू छन्। उहाँले चर्खा आफै आन्दोलन गरेर यो खद्दर खादी ग्राउन्ड खडा गरेर गान्धी आश्रमको आधारबाट आफैले चर्खा बोकेर कपडा
कार्यक्रममा कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले गान्धीवादको प्रभाव नेपाल र विश्व राजनीतिमै परेको बताउनुभयो। उहाँले नेपालमा प्रजातन्त्रको स्थापनामा पनि गान्धीवादको ठूलो भूमिका रहेको स्पष्ट पार्नुभयो।
को होडबाट दुनियाँलाई बचाउन र शान्तितिर फर्काउन पनि गान्धीको बाटोले एउटा चाहिँ ठुलो भूमिका खेल्न सक्छ। नेपाल र भारतको सम्बन्धमा महात्मा गान्धीले नेपालको 7 सालको क्रान्तिमा नै नेपाली प्रजातान्त्रिक आन्दोलनलाई संरक्षण प्रदान गर्नुभयो।
कङ्ग्रेस नेता पौडेलले गान्धीवादले विश्वलाई नै शान्तिको सन्देश दिइरहेको पनि उल्लेख गर्नुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई छोटो विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भूकम्पले क्षतिग्रस्त ऐतिहासिक एवं पुरातात्विक महत्त्व बोकेको रानीपोखरी पुनर्निर्माणले गति लिन थालेको छ। संरचना कसरी निर्माण गर्ने भन्ने विषयमा लामो समयको विवाद किनारा लागेपछि पुनर्निर्माणको कामले तीव्रता पाएको हो।
विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त रानी पोखरीको पुनर्निर्माणले बल्ल गति लिन थालेको छ। 3 वर्ष अघि राष्ट्रपति विद्यादेवी भण्डारीले तामझामका साथ शिलान्यास गरेको पुनर्निर्माण लामो विवादपछि भने पूरा हुने आशा पलाएको छ। काठमाडौँ महानगरपालिका र पुरातत्व विभाग बीच पोखरी लगायतका संरचना कसरी निर्माण गर्ने भन्ने बारेमा विवाद भएपछि प्राधिकरण आफैले निर्माण थालेको छ। प्राधिकरणले रानी पोखरी र बालगोपालेश्वर मन्दिर पुनर्निर्माणका लागि 25 करोड रुपैयाँ विनियोजन गरिएको जनाएको छ। 2077 साल वैशाखभित्र पुनर्निर्माणको काम सम्पन्न गरिसक्ने प्राधिकरणको तयारी छ।
परम्परागत शैली र मौलिकताको संरक्षण गरी रानीपोखरी वरिपरिको भाग प्रताप मल्लकालीन शैलीमा पुनर्निर्माण गरिँदैछ।
विगतमै यो रानीपोखरीको पुनर्निर्माण चाहिँ छिटो सम्पन्न गर्ने उद्देश्यले विभिन्न विशेष गरी महानगरपालिकालाई दिएको थियो। महानगरपालिकाले समयमा काम नगरिसके पश्चात नेपाल सरकारले माघ 14मा निर्णय गरेर प्राधिकरणलाई त्यो जिम्मेवारी सुम्पेको छ र प्राधिकरण मार्फत अहिले पुनर्निर्माणको काम चाहिँ सुरु भइरहेछ र यो सबै काम चाहिँ हामीले आगामी वैशाखसम्ममा सम्पन्न गर्ने गरी अगाडि बढिरहेको छौँ।
प्राधिकरणले रानीपोखरी परिसरका विभिन्न संरचनाहरू उपभोक्ता समिति मार्फत निर्माण गर्न थालेको छ। रानीपोखरी पुनर्निर्माण उपभोक्ता समितिका सचिव रोशन काजी तुलाधरका अनुसार रानीपोखरीको पुनर्निर्माणको काम यही असोजको अन्तिममा सम्पन्न गरिसक्ने गरी काम भइरहेको छ। समितिका अनुसार रानीपोखरी र पुनर्निर्माणको काम 75% काम भएको छ।
पहिला तपाईँलाई थाहा होला, महानगरपालिकाले बनाउन खोजेर विरोध गरियो। त्यसपछि चाहिँ नि अब यसलाई त्यतिकै रोकिराखेको अवस्थामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले महानगरपालिकाकै सहमतिमा एउटा चाहिँ नि उपभोक्ता समिति गठन गरेको थियो। यो चाहिँ नि अब 7 महिनाको टाइम हो। त्यसो भनेको मतलब हाम्रो यो तिहारमा यो पोखरी देख्न पाउनु हुने हिसाबले हामीले टार्गेट चाहिँ नि राखेको छौँ।
प्राधिकरणको नेतृत्व पटक पटक राजनीतिको कोभाजनमा परेका कारण नै काठमाडौँ उपत्यकाका विभिन्न ऐतिहासिक सम्पदाहरू पुनर्निर्माणमा ढिला भएको हो। राष्ट्रिय महत्त्वको विषय जोडिएका सम्पदाहरू लामो समयसम्म भग्नावशेषकै अवस्थामा रहँदा सरकारले काम गर्ने शैली र प्राथमिकतालाई प्रष्ट पारेको छ। क्यामेरामा विजय ठकुराठीका साथ छिरिङ शेर्पा, काठमाडौँ।
नर्वेले नेपालको विद्यालय पुनर्निर्माणका लागि 80 लाख अमेरिकी डलर आर्थिक सहायता उपलब्ध गराउने भएको छ। काठमाडौँमा हिजो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, नेपाल स्थित नर्वेली राजदूतावास र United Nations Office for Project Services UNOPS बीच नेपालको 24वटा विद्यालय पुनर्निर्माणका लागि 80 लाख अमेरिकी डलर आर्थिक सहायता उपलब्ध गराउने समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी पत्रमा नेपालको तर्फबाट राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता पीताम्बर घिमिरे, नर्वेली राजदूत लासे जोर्न जोहनेस र युएनपीएसका राष्ट्रिय निर्देशक चार्ल्स काल्नाले हस्ताक्षर गर्नुभयो। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले परियोजना तोकिएकै समयभित्र सम्पन्न हुने बताउनुभयो।
Funding gap and all of the sort of the different sort of issues related on that. And for this, we are very happy that Norwegian Embassy has extended its hand, support hands, for providing us for the 24 schools in the 4 districts to assist, so that the certain gap of the funding for implementing these school projects have been possible.
Sindhuli, Ramechhap, Bhaktapur र काठमाडौँका गरी भूकम्पले क्षति पुर्याएका 24वटा विद्यालयको पुनर्निर्माणको लागि सो सहायता उपलब्ध गराइएको सो समझदारी पत्रमा उल्लेख गरिएको छ। परियोजना अन्तर्गत सिन्धुलीमा 9, रामेछापमा 13 तथा भक्तपुर र काठमाडौँमा एक एकवटा विद्यालय पुनर्निर्माण हुनेछन्। अपाङ्ग मैत्री विद्यालयमा शौचालय र खानेपानीको पनि उचित व्यवस्था हुने र यसबाट करिब 5500 विद्यार्थी लाभान्वित हुने विश्वास लिइएको छ। विवाह गर्ने आश्वासनमा फसेर भारतको राजधानी दिल्ली पुगेकी नवलपरासीको बर्दघाटकी एक किशोरीलाई उद्धार गरिएको छ। पीडित किशोरीलाई दिल्लीको आनन्द विहार घर बताउने नन्दन नामक व्यक्तिले करिब एक महिना पहिले वाट्सएप मार्फत कुराकानी गरेर फसाएका थिए। नन्दन नामक व्यक्तिले विवाह गर्ने भन्दै दिल्ली बोलाएका थिए। पीडित किशोरी गत 21 सेप्टेम्बरमा दिल्ली पुगेकी थिइन्। दिल्लीको आनन्द विहार रेलवे स्टेसनमा लिन आएको दलालले पीडित किशोरीसँगै पुलिस देखेपछि किशोरीलाई रेलवे स्टेसनमै छाडेर भागेका थिए। त्यसपछि पीडित किशोरीले नन्दनमाथि शङ्का गरेर रेलवे स्टेसनमा परिचालित बालबालिका सम्बन्धी काम गर्ने महिलाहरूलाई सहयोग मागेकी थिइन्। महिला अधिकारीहरूले किशोरीसँग भएको फोन नम्बरको सहायताले दलाल नन्दनलाई पनि पक्राउ गरिएको छ। प्रहरीले नन्दन नामक दलाललाई हिरासतमा राखेर किशोरीलाई सुरक्षित आवासमा पठाएको छ।
मम्मीले पनि सोध्यो तिमी कहाँको, मैले बताइदिएँ आफ्नो छोराले यस्तो गरेर मलाई भएछ पत्ता नै पत्ता। अब उसको मम्मी थियो कि को थियो मैले त मानेन, उसको मम्मी हो कि नहीं हो, मैले त मान्छ आफ्नो मम्मी भनेर मतलब कि बात गराउँथ्यो, कुरा गराउँथ्यो। अनि त्यसले चाहिँ भन्यो कि मैले मेरो पासपोर्ट आयो, मलाई भने आयो आऊ भनेर मैले सिसुवा आएँ। त्यो टुन्टु गाडीबाट झऱ्यो, मलाई लिएर गयो।
सुरक्षित आवासबाट आफन्त नेपाल नामक संस्थालाई पत्राचार गरिएपछि पीडित किशोरीको परिवारलाई खोजेर बुझाइएको आफन्त नेपाल दिल्लीका प्रमुख नवीन जोशीले बताउनुभयो। अब आर्थिक समाचार। आर्थिक समाचारमा आर्थिक गतिविधिहरू।
मंगलबार केही गिरावट आएको सुनको मूल्य बुधबार स्थानीय बजारमा वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला र तेजाबी सुनको मूल्य प्रति तोला 600 रुपियाँले वृद्धि भएको छ। छापावाला सुनको मूल्य प्रति तोला 69,800 रुपियाँ कायम भएको महासंघले जनाएको छ। त्यसैगरी तेजाबी सुनको मूल्य प्रति तोला 69,500 निर्धारण भएको छ। सुनको मूल्य बढेसँगै चाँदीको मूल्यमा पनि सामान्य वृद्धि भएको छ। चाँदी प्रति तोला 10 रुपियाँले बढेर 835 पुगेको महासंघले जनाएको छ। चलनचल्तीमा नोटको मौजात घट्न थालेको छ। एक महिनाको अवधिमा बैंकिङ तथा चलनचल्तीमा रहेका नोट 3.01%ले घटेको छ। गत साउनमा बैंकिङ च्यानलमा 4 खर्ब 98 अर्ब रुपियाँ रहेकोमा भदौ महिनामा घटेर 4 खर्ब 83 अर्ब रुपियाँमा झरेको हो। नोटको निष्कासन पनि 3.15%ले घटेको छ। साउनमा नोटको निष्कासन 5 खर्ब 7 अर्ब रुपियाँ रहेको थियो। भदौमा घटेर 4 खर्ब 91 अर्ब रुपियाँमा झरेको छ। बैंकिङ अफिसमा नोटको मौजात भदौ महिनामा 8 खर्ब 22 करोड रुपियाँ रहेको थियो। विदेशी मुद्रा र सेक्युरिटी पनि 3.04%ले घटेको छ। त्यस्तै सम्पत्ति 4 खर्ब 91 अर्ब रुपियाँ रहेको छ। विदेशी मुद्रा एक महिनाको अवधिमा 14 अर्ब 24 करोड रुपियाँबाट 13 खर्ब 69 करोड रुपियाँमा झरेको छ। त्यस्तै बढ्दो क्रममा रहेको सुनको मौजात नेपाल राष्ट्र ब्याङ्कसँग 3 खर्ब 28 करोड रुपियाँ रहेको छ। त्यस्तै बढ्दो क्रममा रहेको सुनको मौजात नेपाल राष्ट्र ब्याङ्कसँग 3 अर्ब 28 करोड रुपियाँमा रहेको छ। साउनमा सुनको मौजात 2 अर्ब 87 करोड रुपियाँ रहेको थियो। बिहिबारदेखि शिवश्री हाइड्रो पावर कम्पनी लिमिटेडले सर्वसाधारणका लागि आइपिओ बिक्री गर्न लागेको छ। कम्पनीले 33,51,140 किता सेयर बिक्री गर्न लागेको हो। यसअघि आयोजना प्रभावित स्थानीयका लागि बिक्री हुन नसकेको 11,36,540 किता सेयर समेत जोडेर कम्पनीले सर्वसाधारणलाई बिक्री गर्न लागेको हो। सन् 2020 का लागि अमेरिकी डाइभर्सिटी भिसा डीबीका लागि आवेदन खुलेको छ। बुधबार मध्याह्न 12 बजेदेखि खुलेको अनलाइन आवेदन 2019 नोभेम्बर 5 मध्यरात 12 बजे बन्द हुनेछ। यस वर्ष आवेदन फारम भर्दा पासपोर्ट नम्बर, पासपोर्टको म्याद र इमेल ठेगाना अनिवार्य गरिएको छ। एक व्यक्तिले एकपटक मात्र आवेदन दिन सक्नेछन्। एकभन्दा बढी पटक आवेदन फारम भर्ने व्यक्ति डीबीका लागि अयोग्य ठहरिनेछन्। नेपाल धितोपत्र बोर्डले पुँजी बजारसँग सम्बन्धित आधा दर्जन नियमावलीहरू संशोधन गर्ने भएको छ। 6वटा नियमावलीका संशोधन खाका तयार पारेर बोर्डले अर्थ मन्त्रालयमा पेश गरेको हो। बोर्डले धितोपत्र व्यवसायी नियमावली 2064, धितोपत्र दर्ता निष्कासन नियमावली 2073, सामूहिक लगानी कोष नियमावली 2067लाई संशोधन गर्न लागेको हो। त्यसैगरी क्रेडिट रेटिङ नियमावली 2068 र धितोपत्र व्यवसायी नियमावली पनि रहेका छन्। त्यस्तै बोर्डले भित्री कारोबार निषेध सम्बन्धी नियमावली 2076 बनाएर स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पेश गरेको छ।
हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई छोटो विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। आधारभूत सेवा र रोजगारीको अवसर कम भएको विरोधमा इराकमा देशभर भएको विरोध प्रदर्शनको क्रममा एक व्यक्तिको मृत्यु हुनुका साथै 200 घाइते भएका छन्। घाइते भएका 200 व्यक्तिहरूमा 40 जना सुरक्षा अधिकारी रहेको बताइएको छ। मंगलबार अपराह्न सयौं इराकी प्रदर्शनकारीहरू बगदादको केन्द्रमा रहेको तहरीर स्क्वायरमा भेला भएर विद्युत, सफा पानी र रोजगारीको अवसरको अभावसहित आधारभूत सेवाहरूमा सुधार नभएको भन्दै विरोध प्रदर्शन गरेका थिए। सुरक्षाकर्मी र दङ्गा प्रहरीले आन्दोलनकारीहरूलाई तितर बितर पार्नका लागि अश्रुग्यास, पानीको फोहरा र गोला बारुद चलाएपछि एक प्रदर्शनकारीको मृत्यु भएको थियो। प्रदर्शनकारीहरूले टायरहरू जलाउनुका साथै नजिकैको सडकहरू अवरुद्ध गरेका थिए। घाइतेमध्ये धेरैले प्राथमिक उपचारपछि घर फर्किएको र बाँकी 50 जना घाइतेहरूले अझै अस्पतालमा उपचार जारी रहेको सरकारले निकालेको विज्ञप्तिमा जानकारी दिएको छ। अब खेलकुद समाचार। त्रिकोणात्मक T20 cricket series अन्तर्गत नेपाल र घरेलु टिम सिङ्गापुर बीचको खेल रद्द भएको छ। वर्षाको कारण नेपाल र सिङ्गापुर बीचको खेल टस समेत नभई रद्द भएको हो। खेल रद्द भएसँगै नेपाल र सिङ्गापुरले एक एक अङ्क बाँडेका छन्। यो खेल रद्द भएसँगै नेपाल सिरिजको उपाधि होडबाट बाहिरिएको छ। नेपालले 4 खेलमा 3 अङ्क जोड्यो। नेपाल दोस्रो स्थानमा छ। अब उपाधि होडमा जिम्बाब्वे र सिङ्गापुर रहेका छन्। बिहिबार दुई टोली बीच हुने खेलले सिरिज जित्ने टोलीको तय हुनेछ। जिम्बाब्वे 3 खेलमा 4 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। सिङ्गापुर 3 खेलमा 3 अङ्क जोडेर पुछारमा छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। महराले सभामुख पदबाट दिएको राजीनामा संसद सचिवालयमा टाँसियो। अब पुनर्बहाली हुने सम्भावना नरहेको संविधानविदहरूको भनाई। विकास निर्माणको काममा अलमल नगर्न सबै निकायलाई प्रधानमन्त्री ओलीको निर्देशन। सर्वसाधारणलाई सेवाबाट वञ्चित गरे सह्य नहुने चेतावनी। नर्वेद्वारा नेपालको विद्यालय पुनर्निर्माणका लागि 80 लाख अमेरिकी डलर सहयोग। विभिन्न जिल्लाका 24 विद्यालय पुनर्निर्माण। आधारभूत सेवा कम भएको भन्दै इराकमा सरकार विरुद्ध प्रदर्शन। एक व्यक्तिको मृत्यु, 200 भन्दा बढी घाइते। र त्रिकोणात्मक T20 cricket सिरिजमा वर्षाका कारण नेपाल र सिङ्गापुर बीचको खेल रद्द। उपाधि होडबाट नेपाल बाहिरियो। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।